ल साथीहरू, हाम्रो आमाले ऐनामा हेर्दै हो, कपाल कोर्दै हुनुहुन्छ आमा। अघि बाबाले कोरेको, अहिले आमाले कोरे, कपाल कोर्दै। बाबा कैसे आमै?
माथि उ त्यहाँ माथि छ।
ल ल, कुरिरह होला तपाईँलाई। ल है त, बाई बाई।
ल ल ल, बाई बाई।
खै त बाई गरे, बिस्तारै जानु ल।
ल ल। किन?
बाबाले चाहिँ गाइस नयाँ हेलमेट किनेर ल्याउनु भएको छ। कति पऱ्यो बा हाम्रो हेलमेटको? 2200। 2200 पैसा पनि गयो, हेलमेट पनि बबाल ल्याउनु भएको छ बाबाले। सो गाइज म चाहिँ अब गाइज यहाँ दाँत माझ्न आँटेको छु गाइज है। मैले दाँत माझे छैन आज, टक्क लाएर दाँत माझ्नु पऱ्यो। तपाईँले माझ्यो?
आज मैले
हाम्रो आमा त फेरि गाइज दाँत माझ्नुहुन्छ नि फेरि, टक्क लाएर बिहानै माझ्यो।
बिहानै माझेको।
साथीहरू मेरो आमाले चाहिँ ल टक्क लाएर नयाँ लुगा लाउनु भयो होइन, टक्क लाएर चप्पल पनि धोएको है। ल कपाल कोर्दै हुनुहुन्छ, ऐनामा हेरेर न, ऐना हेरेर पो कोर्ने हो त, त्यति कोर्ने हुन्छ। So hello guys, welcome back to my new vlog. अनि आजको भ्लगमा तपाईँलाई धेरै धेरै स्वागत छ गाइज है। म आमासँग छु गाइज, अनि मम्मीले चाहिँ यहाँ दाउरा काट्दै हुनुहुन्छ गाइज होइन। केलाई रे मै
खाना बनाउनु।
अब खाना बनाउने हो नि त गाइज। अब है, अब ग्यास छैन भने फेरि होइन नि, फेरि ग्यास नभएको होइन, ग्यास छ है साथीहरू। तर के भन्छ ग्यासलाई के गरेर हामीले बचत गरे।
बचाएको।
ल भन्नु।
गाउँघरमा अब दाउरा पाउँदा पाउँदै किन ग्यास खर्च गर्नु, दुःख पाएको मान्छे हो, गर्नु परेको नि,
दुःख पाएको मान्छे गाइज हामी,
दुःख पाएको दाउरामा फेरि मिठो पनि हुन्छ के ग्यासमा भन्दा।
दुःख पायो।
अनि त्यही भएर चाहिँ मलाई त ग्यासमा पकाएको भन्दा नि दाउरामा पकाएकै मिठो लाग्छ हौ खाना।
अनि छोराको भ्लगमा आउँदा कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ हौ, खुसी लागिरहेछ मनमा।
हो र?
हो।
ए अनि उता आगो पनि हाम्रो आमाले उता आगो बाले होइन तपाईँले?
आगो बालेको।
अनि
यहाँतिर अब सिमी रोप्नु पऱ्यो भनेर यसो बारी सफा गरेको नि।
ए यता यहाँ सिमी रोप्ने हो?
सिमी रोप्ने।
ल गाइज हाम्रो आमाले सिमी रोप्ने कार्यक्रम गाइज थाल्न आँट्नु भएको छ गाइज। ए मै तपाईँको छोरो कतिवटा?
हजुर एउटा।
नाम के हो?
अजय।
अजय लामा।
अजय लामा।
दोङ।
दोङ।
अनि एउटा मात्रै छोरो किन भयो त?
त्यत्तिकै धेरै पार्ने के गर्नु, दुःख पाएको मान्छे, खाना लाउन मिठो मिठो दिन सक्दैन। त्यो एउटालाई त अब मिठो मिठो खाना दिनु सक्दैन, अनि दुई तिनवटा पाएर के गर्नु, त्यही भएर एउटा छोरा पाएको, एउटा छोरी पाएको, दुईवटा।
ए एउटा पाएको, कुरो त्यस्तो। अनि धेरैजना साथीले बहिनी खोइ भन्दै थियो, के भन्ने अब?
बहिनी काम गर्दैछ काठमाडौँतिर।
ए ल गाइज हाम्रो बहिनी चाहिँ काठमाडौँतिर काम गर्दैछ साथीहरू। अहिले चाहिँ आउँदैन बहिनी, भोलि पर्सि आउँछ चाडपर्वतिर। चाडपर्वतिर आएको बेला यस्तो बहिनीलाई पनि देखाउँला है। अनि अब तपाईँहरू कहाँ जानु लाग्यो?
काठमाडौँतिर जानु लाग्यो, अलिअलि सामान ल्याउनु थियो।
के को लागि?
घरको लागि।
ए घरको लागि सामान गाइस हाम्रो आमा बुवा लिन जाने गाइस होइन। म पनि काठमाडौँ जान आँटेको थिएँ, अब मेरै बाइक लिएर जाने, अब त्यहाँनिर माथि कार पनि छ, अब कारलाई लिएर नजाने र बाइक लिएर जाने गाइस होइन। अनि भोलिको दिन चाहिँ म सीतापाला गएर दामी भिडियो बनाउँछु।
आयो
आज चाहिँ घरकै भिडियो हेर्नु साथीहरू है, मस्त तरिकाले। म उता के अरे यो यसलाई के म जुम गरिदिन्छु, के भन्छ उता यो गाडीको के?
यो बोटको के भन्छ?
के हो?
गोलभेडा के?
गोलभेडा? गोलभेडाको अमिलो गोलभेडा होइन?
अमिलो गोलभेडा, बोटमा फल्ने गोलभेडा एकदम मिठो हुन्छ नि अचार खानु, अमिलो हुन्छ क्या। सागतिर हाल्यो भने एउटा हालेपछि पुग्छ, एकदम अमिलो।
हो,
टमाटर भन्छ क्या अरे यसलाई।
टमाटर त यत्रो रुख हुन्छ टमाटरको भने।
त्यही त टमाटर, यो फुल के अरे बोट टमाटर हो क्या।
बोट टमाटर।
त्यो भुइँकोलाई गोलभेडा भन्छ, यसलाई बोटमा फलेको टमाटर भन्छ।
अनि गाइज उता चाहिँ गाइज भेडाको खोर है गाइज, मैले तपाईँलाई हिजो पनि देखाएको थिएँ। अनि आज चाहिँ अनि भेडा चाहिँ नचराइकन तपाईँ त काठमाडौँ जाने हो?
आइपुग्छ चराउने बेलामा।
म त मलाई छोडेर गएँ क्या भन्ने भेडाहरू पनि।
होइन, 4 बजे निकाल्ने त हो नि चराउने। 4 बजीदेखि 5 बजे, 5 5:30 चरायो भने पुग्छ, 1.5 घन्टा चरायो भने अगाउँछ।
हो? के गरेर आएको छ भेडाहरू हेरौँ है त।
सुतिरह हौ, डिस्टर्ब नगर।
सुतिरा सुतिरा डिस्टर्ब नगरेर गाइस यहाँ भेडाको उयो खोलेहरू गाइस है। तपाईँले यहाँ भेडा देखाइन्छ, यहाँ सुतिरहेको छ भन्छ नि आमाले। यहाँ देखाउँछु तपाईँहरूलाई, हाम्रो भेडा पालन गरेको छु नि त मैले। आमामामा, ऊ ऊ ऊ ऊ ऊ ऊ निस्किन्छ खोज्छस् बाहिर खोज्छस्, ऊ उता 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 जा। कहाँ सुत्नु, योहरू उठिरहेको छ। एउटा त्यो पाठी चाहिँ सुतिरहेको रहेछ, अनि ऊ थुमा पनि उठिरहेको छ, आमा पनि यो माउ पनि उठिरहेको रहेछ। आमामामा, मस्त गर्मी कति भयो होला योहरूलाई। यही हो गाइस भेडा खोर साथीहरू।
म्या म्या खोइ गरेको कराउँदा नि त चाहिने बेलामा ऊ करा म्या उकुमल्या खोइ त करा न त। चाहिने बेलामा कराउँदैन, करा भने बेला है नचाहिने बेलामा चाहिँ ब्ल्या ब्ल्या गर्छ।
उनीहरूलाई जुन बेला कराउनु मन लाग्छ त्यति बेला कराउँछ।
गाई चाहिँ ऊ त्यहाँ मेरो बाबा ऊ गाई नुहाएर चाहिँ लुगा लाएर ऊ टक्क लाएर नुहाइधुवाइ गरेर अब बुढाबुढी जाने रे बजारतिर होइन त मै।
हो
ल तपाईँहरू जाँदै गर्नु, अब म चाहिँ 2 बजीको लाइभ छ, 2 बजीको लाइभतिर बस्छु है मै।
ल ल,
यो त यत्रो दाउ यो के हो क्या यस्तो यार बिजोग यार।
यो सिमीलाई थाङ्रो दिने के?
सिमीलाई थाङ्रो
सिमीलाई अनि थाङ्रो दिनु परेन?
ए
थाङ्रो दिएन भने त कहाँबाट फल्छ त?
थाङ्रो भनेको के हो?
थाङ्रो यसो ठाडो गरेर गाड्ने के, यस्तो गरेर गाड्ने, अनि त्यहाँबाट यहाँ माथि जान्छ सिमी, लहरा जान्छ।
ए अनि त्यो लहर यस्तरी जान्छ क्या लहर सर्प जस्तो।
अनि के त, अनि फल्छ लहरामा।
ए
गाड्नुपर्छ क्या यो, अलि यत्रो यत्रो लहरा आएपछि।
अँ ए
त्यति पनि थाहा छैन तँलाई।
गाइज यहाँ हाम्रो आमाको यहाँ हेर न चस्मा त कस्तो दामी छ नि फेरि चस्मा। तर गाइज किन ला हुन्छ अनि हाम्रो आमाको आँखा एकदम कमजोर छ गाइज। उमेर भनिदिनु त कति पऱ्यो, कति पुग्यो?
44मा छ अहिले।
44मा 4 4 44 वर्षमा आँखामा यस्तो चस्मा लगाइदिने। अनि तपाईँको आमाले त लाएन त ममले? हजुर आमाले त लाउँदैन त?
लाउँदैन अनि आफ्नो आफ्नो शरीर अनुसार नि। हाम्रो आमाको त आँखै राम्रो छ नि।
हाम्रो हजुर आमाले त लाउँदैन गाइज। कति अनि मेरो मै अनि ममले कति वर्ष भयो तपाईँको आमाले?
70 पुग्नु पुग्नु लाग्यो होला।
अनि 70 वर्ष पुग्न आँटिसक्यो, आँखामा चस्मा लगाएको थाहा छैन अहिलेसम्म हजुर आमाले। ऊ छोरी चाहिँ हेर्नु त चस्मा लगाएको,
के गर्नु त, मेरो आँखा कमजोर भएको नि त नि।
आँखाकोमा चाहिँ भयो।
त्यहाँ आगो बाल्न लाग्यो यो।
आगो बाल्न यहाँ ल बालिदिनु, आगो बाल्नु
आगो बाल्नु पऱ्यो नि,
टक्क लाएर होइन।
बिहानदेखि बालेको अझै यसै छैन,
नम्रा चङ्कला यो पुरा ट्र्याक्टरले खेतबारी जोत्यो नि है।
जोतेको त नि।
यहाँ त गाई सब गाईहरू यहाँले सबै यो मकैहरू रोपेको छ कि देख्नु भएको छ। सिमी पनि रहेछ नि, जुम गरेर दिएको मैले अन्त है।
सिमी छ, भोटमास छ, सबै छ नि।
ए नि बबाल हो ए हो र।
सिमी भोटमास सबै। ल अब जाने।
बाबा त ऊ बाबु पुरा ऐना हेर्दै ऊ छोरो 22 वर्ष 23 कहाँ छोरो 23 वर्ष भइसक्यो है। अल्लाह के अरे लक्का जवान होइन, लक्का जवान भनेर चस्मा टक्क लाएर कपाल कोर्दै कोर्दै बसिरहनु भएको छ। जाने भने त तपाईँ र बा घुम्न आजको दिन
हो जानु पऱ्यो नि।
यसो यसो घुमघाम हो।
घुम्न त के घुम्ने भन्नु, आफ्नो सामान चाहियो त्यही भएर।
ए
बिना फोकटमा कहाँ हिँड्छ त?
ल ल अब गाइज है, अब हिजो कलर हाल्यौँ भने घरको भएन, अब कहिले हाल्यौँ हाम्रो घर कलर?
अब भोलिदेखि सुरु गर्छ भनेको।
यहाँ गाइज यो चाहिँ मेरो नयाँ घर हो गाइज है, यो नयाँ घर बनाएको। अब भोलिदेखि सुरु गर्छ अरे ठुलो बाहरूले आएर। ट्याक्क यहाँ नि बाल्टिनहरू छ नि, यो रङहरू हो। कुन कलर हो यो? कुन कलर हो बा? हेलो
पिङ्क कलर होला।
पिङ्क।
पिङ्क कलर हो, पिङ्क कलर।
ल गाइज मेरो घर चाहिँ पिङ्क कलर भनेको छ बाले। अब हेरौँ भोलि पछि रङ लगाएपछि थाहा हुन्छ पिङ्क रहेछ कि येल्लो रहेछ कि ब्राउन रहेछ भन्ने कुरो थाहा हुन्छ। हे होइन मै जिन्दगी गोरेटोमा गाइज। बाबा त तयारी पनि भइसक्नु भएको छ, जुत्ता सुत्ता लाएर टक्क लाएर। अब आमा पनि अब तयारी हुँदै हो।
ल हात खुट्टा धोएको छैन। हात खुट्टा धुनु पऱ्यो।
ल टक्क लाएर त्यस्तो
साबुन खै। अनि हात खुट्टा मुख धुनु पऱ्यो नि त।
पऱ्यो पऱ्यो पऱ्यो।
यस्तो फोहोर छ माटै माटो हातभरि। काम गरेपछि त फोहोर भइहाल्छ।
ए
मुख धुनु पऱ्यो, हात खुट्टा सबै धुनु पऱ्यो।
अनि ऊ त्यो घरको मान्छे आउँदैन भने क्या मै गएको त टन्नै भइसक्यो त, यो घरको मान्छे आउँदैन भने
खै कहिले आउँछ थाहा छैन,
के साउले निकाल्यो कि के अरे मै
आफै गएको
यहाँको मान्छे? म त बाटो टाढा भएर हो कि के भएर
भयो के
यहाँको मान्छे गाइज त्यो गाउँको त्यो घरको मान्छे चाहिँ छैन। कति महिना भएर मै छोड्या भन्ने नि त?
भयो होला 5-6 महिना जति।
कति महिना भयो बा उताको त्यो छापरवाला छोडेको तपाईँलाई थाहा छ? थाहा छैन? ठिकै छ गाइज।
5-6 महिना भएन किन?
बाबाले चाहिँ गाइज नयाँ हेलमेट किनेर ल्याउनु भएको छ। कति पऱ्यो बा हाम्रो हेलमेटको?
2200।
2200। 2200 पैसा पनि गयो, हेलमेट पनि बबाल ल्याउनु भएको छ बाबाले। सो गाइज म चाहिँ अब गाइज यहाँ दाँत माझ्न आँटेको छु गाइज है। मैले दाँत माझे छैन आज, टक्क लाएर दाँत माझ्नु पऱ्यो। तपाईँले माझ्यो?
आज मैले
हाम्रो आमा त फेरि गाइज दाँत माझ्नुहुन्छ नि फेरि, टक्क लाएर बिहानै माझ्यो।
बिहानै माझेको।
गाइज, म टक्क लाएर अब दाँत माझ्नु पऱ्यो साथीहरू।
यत्तिकै झरेछ हौ।
पानी हालिदिने। ल गाइज, म दाँत माझ्दैछु गाइज यता। हल्का। कस्तो दुखेको यो।
कति फोहोर भएछ। जुगाले टोक्यो क्या, जुगाले यहाँ चिलाएको बेसरी त्यसले टोकेपछि।
अब आमालाई गाइज जुगाले टोकिदिएर गाइज अब घाँस काट्न जानुभएको थियो अरे, जङ्गल जङ्गलमा जानुपर्छ नि त, यत्रो जङ्गलहरू छ, जुगाले टोकिहाल्छ नि, स्वाभाविक हो टोक्नु, कुनै ठुलो कुरा होइन, टोकिहाल्छ नि टोक्नु त, हामीलाई चाहिँ नटोकाएर।
टोक्छ नि अनि चिलाएको के टोकेपछि।
अँ, चिलाएको।
दुइटाले टोकेछ हौ यहाँ खुट्टाको चेपमा त। यहाँ अहिलेसम्म चिलाएको चिला, यहाँ हातमा पनि टोकेछ ऊ, हेर घाउ नै छ यहाँ। अनि ऊ यहाँ टोक्यो कि दुइटाले, आमा ऊ यो चेपमा दुइटाले टोकेछ ऊ, अहिले पनि कत्रो भएर। अनि फेरि कस्तो चिलाउनु ऊ यहाँ पनि टोकेको, जति कन्याए पनि चिलाएको चिलै गर्छ। जुका त यो जानै हुँदैन ऊ त्यहाँ तलतिर जङ्गलतिर त। अलिकति घाँस खानु गएको हिजो भेडालाई, अनि टोकेर अहिले पनि कस्तो चिलाउँछ हेर्न।
साथीहरू, मेरो आमाले चाहिँ ल टक्क लाएर नयाँ लुगा लाउनु भयो होइन, टक्क लाएर चप्पल पनि धोएको है। ल कपाल कोर्दै हुनुहुन्छ, ऐनामा यहाँ हेर्नु न, ऐना हेरेर पो कोर्ने हो त, त्यति कोर्ने हुन्छ। ल साथीहरू यहाँ हेर्नुहोस् ल, हाम्रो आमाले ऐनामा हेर्दै हो, कपाल कोर्दै हुनुहुन्छ आमा। अघि बाबाले कोरेको, अहिले आमाले कोरे कपाल कोर्दै। बाबा कैसे आमै?
माथि ऊ त्यहाँ माथि छ।
ल ल कुरिरह होला तपाईँलाई ल है त, बाई बाई। खै त बाई गरे।
ल बाई बाई।
बिस्तारै जानु ल।
ल ल।
होइन, तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सबजना साथीले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला अनि अल घन्टीमा प्रेस गरिदिनु होला साथीहरू है। अनि सबैजना साथीले thank you so much अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। अनि miss you so much guys, bye bye. अब हामी भेटौँला नेक्स्ट भ्लगमा है त। बाई एभ्री वान, आफ्नो ख्याल गर्नु होला है त।